धर्मावलम्बीहरूको महान पर्व वडा दशैँ सुरु भइसकेको छ। वडा दशैँ सुरु भएसँगै देशभरका शक्तिपीठहरूलाई रङरोगन गर्ने र चिटिक्क पार्ने कामहरू भइसकेको छ। यति बेला हामी काठमाडौँको मैतीदेवी मन्दिरमा छौँ। मैतीदेवी मन्दिर पनि बत्तीहरूले झिलिमिली बनाइएको छ। त्यस्तै मन्दिर परिसरमा विभिन्न फुलको मालाहरूले पनि मन्दिरमा रङ्गाइएको छ। मन्दिरलाई सुन्दर र आकर्षक बनाइएको छ। मन्दिरमा दर्शन गर्न आएका दर्शनार्थीहरूले मन्दिरको विभिन्न महिमाबारे चर्चा गरेका छन्। त्यस्तै मन्दिरमा आफूले चाहेका कुराहरू पुरा हुन्छ भन्ने मान्यताका साथ दर्शन गर्न आएको र नवदुर्गा भवानीको पनि दर्शन गरेको उनीहरूको भनाइ छ।
थाहा भन्दा पनि बच्चादेखि नै हामी नवरात्रीमा चाहिँ मन्दिरहरू घुम्ने भएकोले यो जुन यो परम्परा छ नि त्यसलाई चाहिँ अहिलेसम्म हामीले कायम गरिराखेका छौँ कि। अनि नवरात्रीको बेलामा चाहिँ हामीलाई मन्दिर के अरे दर्शन गर्न चाहिँ एकदम मन लाग्छ।
हामी अहिले यो शुद्ध हामीले 9वटा जति गरिसक्यौँ दर्शन होइन। यो चाहिँ हाम्रो एउटा एक किसिमको यो चाहिँ हाम्रो उनै भइसक्यो कि ट्रेडिसनलै भइसक्यो। हामी कति हरेक वर्ष 7 वर्ष 8 वर्ष जति भइसक्यो हामी यसरी ग्रुपहरू नै भएर जान्छौँ जहिले पनि।
एकदम राम्रो दर्शन भयो। हामीले आज यो मैतीदेवी शुद्ध 9वटा दर्शन गऱ्यौँ आज भगवान्को। त हामीलाई चाहिँ धेरै यो नवरात्रिमा धेरै आस्था र राखेर हामी दर्शन गर्न आएका छौँ। अरू सबै हामीले केही माग्न ओर्न होइन, यत्तिकै भगवान्को दर्शन गर्न आएका।
यति बेला हामी अर्को पवित्र शक्तिपीठ आइपुगेका छौँ। काठमाडौँको नक्सालमा रहेको नक्साल भगवती मन्दिर प्राचीन कालदेखि नै निकै महत्त्वपूर्ण मानिन्छ। यो मन्दिरमा देवी आफै प्रकट भएको भन्ने किंवदन्तीहरू रहेको छ। त्यस्तै यहाँ रहनुभएका पूजाआजामा संलग्न हुनुभएका पण्डितहरूले पनि नक्साल भगवती मन्दिर चाहिँ आफै उत्पत्ति भएको र यहाँ चाहिँ देवीको वास रहेको बताउने गरेका छन्। काठमाडौँको नक्सालमा रहेको प्रसिद्ध नक्साल भगवतीको मन्दिर प्राचीन कालदेखि नै यहाँ रहेको भन्ने उल्लेख गरिन्छ। त्यस्तै यो तले शैलीमा रहेको भव्य मन्दिरमा चाहिँ नक्साल भगवतीको चिल्लो र आकर्षक मूर्ति पनि राखिएको छ। वंशावलीमा चर्चा गरे अनुसार चाहिँ यो देवीको मन्दिरको स्थापना चाहिँ लिच्छवी कालतिर भएको हो भन्ने उल्लेख गरिएको छ। उपत्यकाका नक्साल भगवती, शोभा भगवती र नाला भगवती एकै प्रकारका मूर्तिहरू राखिएका छन् र यी देवीहरूलाई चाहिँ दिदी बहिनी हो भन्ने पनि मान्ने प्रचलन रहेको छ।
महत्त्व अब यस्तो छ, अब पहिले चाहिँ नि देवी माताले के छ महिषासुर आदिहरू राक्षसहरू यिनीहरूले चाहिँ भगवान्देखि लिएर ऋषिमुनि आदि इत्यादि भगवान्हरूलाई चाहिँ के छ भने धेरै दुःख दिएर होइन, दुःख कष्ट दिएर चाहिँ उहाँहरूलाई चाहिँ नि देवी माताले आफै प्रकट भएर उहाँहरूको चाहिँ नि के भने उद्धार गर्नुभएको या मृत्यु गर्नुभएको र अनि त्यसपछि चाहिँ माताको चाहिँ एकदम स्मरण गर्न थाल्या। त्यसपछि यो नवाह भगवतीको स्तुति स्तोत्र पाठ पारायण गर्न थाल्या भन्ने चाहिँ यो कुनै शास्त्रहरूमा पहिले पौराणिक उसमा चाहिँ ऋषिमुनिहरूको उसो हेर्दाखेरि पुस्तकहरू स्तुति सुन्दाखेरि चाहिँ त्यस्तो भेटिन्छ।
अश्विन शुक्ल प्रतिपदादेखि नवरात्रको आरम्भ हुन्छ। नवरात्रको आरम्भ भएसँगै 9वटा देवीको पूजा अर्चना गर्ने गरिन्छ। काठमाडौँको बडा दशैँ सुरु भएसँगै काठमाडौँको मैतीदेवी, नक्साल भगवती, गुहेश्वरी, पलाञ्चोक भगवती लगायतका मन्दिरहरूमा दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। नवरात्रको प्रथम दिवसमा शैलपुत्री, दोस्रो दिनमा ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टा, चौथो दिनमा कुष्माण्डा, पाँचौँ दिनमा स्कन्द माता, छैटौँ दिनमा कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नौौँ दिन सिद्धिदात्रीको पूजा अर्चना गर्ने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा जुनिसा कोइराला, नक्साल, काठमाडौँ।